Nepal.
नमस्कार, मेरो नाम चाहिँ निरज याखा राई हो। म हाल अमेरिकामा छु। मैले हिजो अस्ति दिन इन्टरनेटमा जुन भिडियो भाइरल भएको छ, मैले त्यो कुरा हेरेको थिएँ र तँलाई भन्दैछु सीमा सुवेदी, सुवेदी होस् कि जेसुकै होस्, तँलाई नेपालीहरू इन्डियामा गएर भाडा मलेको, तल्लो स्तरको काम गरेको तैँले जुन भनिस्, हामी जहाँ गए पनि पुर्खाले हामीलाई काम गर्नु सिकाएको छ। तँ जस्तो दुई चार ल्याप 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 बोल्नु सिकाएको छैन। नेपाली गोर्खालीलाई धेर नहेप। के को गोर्खे त? गोर्खे अरे इन्डिया कहाँबाट गोर्खा भयो? इन्डियामा त्यो सुवेदी थर पनि चेन्ज गरिहाल तुरुन्तै। सुवेदी कसरी चाहिँ तेरो इन्डियन थर भयो? हाँ, तातो नछारो बोल्छ। के म यहाँ अहिले अमेरिकामा आएको छु, कोही युकेमा छ, त्यो सबै नेपालीहरू अब आफ्नो देशलाई चाहिँ हेला गर्नु? हाँ, केले के सोचेर तैँले भिडियो हालिस् यो? तैँले अलिकति पनि तेरो दिमाग छैन कि त मानसिक सन्तुलन हराएको केटी हो? आइमाई मान्छे, छोरी मान्छेलाई इज्जत गर्नुपर्छ, हामीलाई पनि आउँछ, तर तँ जस्तोले गर्दाखेरि साला सबै कलङ्क भइसकेको छ, बुझिस्? तँलाई नेपालीहरू उयोहरू मागेर त खाएको छैन नि नेपालीहरू। हामी अमेरिकामा आएको छौँ, कोही साउदी कता जहीँसुकै हुनुहुन्छ, सबैले आफ्नो दुःख गरेर खाइरहेछ। तँलाई चाहिँ के नेपाली गोर्खा अरे, गोर्खाल्यान्ड अरे, गोर्खाल्यान्ड माग्छस्? कहाँको गोर्खा हो तेरो? तेरो बाउ आमाले त्यस्तै सिकाएको हो गोर्खाल्यान्ड अरे। झन् राम्रोसँग सपोर्ट गर्नु छैन, उयो गर्नु छैन, नाना थरी नेपालीलाई भनेको छ त कि फेमस भएर हाल्नुलाई हुनुलाई चाहिँ भिडियो अपलोड गरेको हो भने हो भन्, हामी फेमस गरिदिन्छौँ। गोर्खे भनेको यस्तो हुन्छ साला, रिस देखेको छैनस् होला तैँले, भेटेको छैनस्। त्यो आधी नेपाली आधी धोती मिसाउँदै गोर्खे नभन्, एकचोटि खुकुरीले खाएपछि थाहा पाउलास् के हो भनेर गोर्खे। त्यसरी कुनै पनि जात जाति आफ्नो उयसलाई त्यसरी भन्नुहुन्छ जे पाए थिए। तँ हामीभन्दा ठुलो होला, पढे लेखेको होला, तँलाई यही सिकायो बाबुआमाले? संस्कार के हो? संस्कारको कुरा अरे कमेन्ट मैले हिजो पनि हेरेको थिएँ, संस्कार अरे। तिम्रो चाहिँ के संस्कार हो? तिम्रो चाहिँ के संस्कार हो? मागेर खाने हिँड्ने चाहिँ राम्रो कि काम गरेर खाएको चाहिँ राम्रो? हँ, जहाँ गएर भने हामीले काम गरेर दुःख गरेर हामी नेपालीहरू खाएको छौँ, इज्जत गर्वसाथ भन्छौँ। जहाँ यो इन्डियामा गएर भाडा मोल्यो त के भयो? मागेर लुटेर त कसैले खाएको छैन नि नेपालीहरू। त सुवेदी थर पनि चेन्ज गर, त्यस्तै हो भने तँलाई त्यति नै नेपालीसँग घृणा छ भने त्यो थरको नाम पनि हाल अरू नै इन्डियन थर हाल। नेपालीको इतिहास थाहा छैन भने नेपाली उयो थाहा छैन के को तिमीहरू गोर्खा, इन्डियन गोर्खा भनेर भुत्राको इन्डियन गोर्खा कस्तो खालको इन्डियन गोर्खा हो यो? इतिहासमै नभएको कुरा चाहिँ इन्डियन गोर्खा इन्डियन गोर्खा भनेर भन्नु मिल्छ? याद राख, गोर्खाली भनेको कस्तो हुन्छ के हुन्छ भनेर इतिहास पढ्नु आइज गोर्खामा। साह्रो यति नै भन्न चाहन्छु। अनि दार्जिलिङवासीहरूलाई पनि म के भन्न चाहन्छु, आफ्नो माग राम्रोसँग माग्नुहोस्, तपाईँहरूले पाओस्। मेरो एकदम भगवान्देखि नै यही कृपा, तपाईँहरूले माग पाओस्। तर गोर्खाल्यान्ड पाउँदैमा अर्को एउटा इन्टरभ्यूमा के अरे, नेपाल जस्तो गरिब अरे, त्यो टोपी लाउने को नेता हो कि त को हो? डाइरेक्टै भन्दैछु, नेपाल जस्तो गरिब अरे, नेपाल जस्तो गरिब त्यो टोपी पनि फाल, कोट पनि फाल, त्यहाँनिर नेपाली भाषा बोल्नु बन्द। नेपाल गरिब देश अरे, कल्पना पनि सोच्नु सक्दैन। त्यो थर चाहिँ किन लेख्छौ हँ तिमीहरू? त्यति साह्रो नेपाललाई उयो लाग्छ भने हामीले त आफ्नै नेपाली हो भनेर त सपोर्ट गरिरहेछौँ त, हामी गरिरहेको थियौँ पनि। यस्तो खालको आफ्नो देश, आफ्नो भाषा, आफ्नो संस्कृतिमा आँच आउने कुरा लाग्छ भने हामी त्यो कदापि मान्ने छैनौँ। Specially this video was dedicated to के अरे त्यसको नाम, सीमा सुवेदी।
सीमा।
याद राखिराख, त फेमस हुनुलाई हो भने त्यो अर्काको उयसलाई आँच राखेर फेमस हुनु पर्दैन। अर्काको स्वाभिमान, अर्काको देशलाई ठेस पुऱ्याएर हुँदैन, तेरो भलो हुँदैन, याद गर। Thank you.
हजुर नमस्कार, फेरि म फेरि लाइभ आउनुपर्ने आवश्यकता मैले देखेँ है। भर्खरै भर्खरै एउटा दार्जिलिङवासी भाइ आउनुभयो, के नाम थियो उहाँको, जेएन थापा समथिङ के थियो। उहाँले मलाई धम्काउनुहुन्छ, तपाईँ आफ्नो ठुपचुप लाएर आफ्नो ठाउँमा बस्नुहोस् है भनेर भन्नुहुन्छ। उहाँ आफै प्रकष्ट नेपाली बोल्नुहुन्छ, उहाँ प्रकष्ट नेपालीमा भन्नुहुन्छ मलाई चुप लागेर बस्नुहोस् है भनेर भन्नुहुन्छ। मैले भने तपाईँलाई अधिकार छैन नि त त्यसो भने नेपाली बोल्ने, तपाईँ हिन्दीमा कुरा गर्नुहोस्, तपाईँले किन गोर्खाल्यान्डको माग गर्नुभएको छ र भनेर मैले स्पष्टसित कुरा गरेँ। उहाँ रिसाउनुहुन्छ, उहाँ भन्नुहुन्छ तपाईँ चुप लागेर बस्नुहोस्, आप चुप लाग्के बैठो। मैले गोर्खाल्यान्डको माग नगर्नुहोस्, अर्कै छुट्टै माग गर्नुहोस्, हामी नेपालीको चिनारी हो गोर्खाल्यान्ड। मैले त यो मात्र भन्न खोजेको, तपाईँहरूको आफ्नो भनाइ राखिदिनुहोस् न एकचोटि प्लिज। हामी नेपालीले हामीलाई गोर्खाल्यान्ड चाहिएको, हामी गोर्खाली होइनौ र, हामी नेपाली गोर्खाली होइनौ र? सबै साथीहरूले भनौँ त एकचोटि प्लिज, सबै साथीहरूले यो कमेन्टमा बस भनौँ त, जति पनि नेपाली हुनुहुन्छ, जति पनि फेसबुक चलाउनुहुन्छ, यति मलाई जान्न छ, हामी नेपाली गोर्खाली हो कि होइन, हामी नेपाली गोर्खाली हो कि होइन, यति कुरो मलाई जान्न छ, यति कुरो मलाई दिलासा दिलाइदिनुहोस्। कसम से म यही मेरो आफ्नो प्राण त्याग्नु पर्यो भने त्याग्छु, तर मलाई यति कुरो थाहा हुनु पर्यो म नेपाली हो कि होइन। बस मलाई यति भनिदिनुहोस्, गोर्खाली, मैले गोर्खाली भन्न पाउने कि नपाउने, म नेपालीले गोर्खाली भन्न पाउने कि नपाउने, मैले आफ्नो पहिचान गोर्खाली भन्न पाउने कि नपाउने, यति कुरो सबै साथीहरूले यही फेसबुक मार्फत यही कमेन्टमा लेखिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। म खुसी खुसी मर्न तयार छु, मेरो आफ्नो आमाको लागि, मेरो गोर्खालीहरूको लागि म मर्न तयार छु। तर उहाँ एउटा साथीले भन्नुहुन्छ के हो, जेएन थापा ज्यूले भन्नुहुन्छ, तो आप चुप लाग के बैठो, हाम्रा डिस्कस मत करो, हमको गोर्खाल्यान्ड चाहिए। के को गोर्खाल्यान्ड, कस्तो भुत्राको गोर्खाल्यान्ड चाहियो र तपाईँलाई? नेपाली होइन भने के को गोर्खाल्यान्ड? काटिदिन्छु मैले, म नेपाल आएन काटिदिन्छु तँलाई, मेरो सामने आइज त, मेरो सामने आइज। तेरीमा टोक्ने नेपालीलाई सोझो देखेर हेपेको मुला, दिमाग खराब भयो, सरी मिसवर्ड छ भने।
नमस्कार सबैजनालाई। म नेपालको चेली र आज मेरो सन्देश हुनेछ भारतीय चेली सीमा सुवेदीलाई। ओके, आज मैले सानो एउटा लेटर लेखेको छु सीमा सुवेदीलाई, जो म वाचन गर्न गइरहेको छु। मैले तिमीले पठाएको सन्देश पाएँ, खुसी लाग्यो तिम्रो आक्रोश देखेर। धन्यवाद तिमीलाई धेरै धेरै। तिमीलाई जस्तै मलाई पनि नेपाली हुनुमा गर्व छ, त्यसैले आज मैले तिमीलाई पठाएको चिठी पनि नेपालीमै हुनेछ। मेरो र हाम्रो बुवा आमाले पनि तिम्रो बुवा आमाले जस्तै आफ्नै देशलाई माया गर्न सिकाए। फरक यति हो कि तिम्रो बुवा आमाले माया मात्र गर्न सिकाए, तर हाम्रो बुवा आमाले माया मात्र होइन, कसैको गुलाम नबन्न, मिलेर सबैसँग राम्रो व्यवहार गर्न र परिस्थिति आइपरे खुकुरीको सहायता लिन पनि सिकाए। तिमीले भनेको छौ तिमी एक इन्सानको इज्जत गर्न जानेको मान्छे। यदि तिमीले इज्जत भन्ने कुरा जानेको हुँदो हौ त आज यसरी तिम्रो औकात देखाउने नै थिएनौ। So I feel so sorry for you Seema. तिमी महिलाको सम्मानको कुरा गर्छौ, सम्मान त महिलाको व्यवहारले मात्र गर्छ, महिलाको नाम मात्रले सम्मान पाउनुपर्छ भनेकी छौ, जो पक्कै पनि सही छैन। सम्मान सबैलाई गर्नुपर्छ ताकि महिलालाई गर्ने र पुरुषलाई नगर्ने भन्ने भनाई पक्कै पनि तिमीलाई नै किन भनेछु भनेर पछुतो लागिसकेको हुनुपर्छ। अर्को कुरा, तिमी महिला हुनुमा गर्व गर्नुका साथै अलि धेरै घमण्ड गरेको छौ। त्यस्ता घमण्ड अलि नगर। तिमी जस्तो मान्छेसँग लड्ने अरू कसैको सामर्थ्य छैन होला र? तिमी भन्यौ तिमी गोर्खा हौ र भारतीय हुनुमा गर्व गर्छौ।
तिमीलाई के थाहा, जोसुकै पनि आफ्नो देशप्रति गर्व गर्छ होला। तिमीलाई के थाहा असली गोर्खाली को हो? तिमीलाई के थाहा यी सबै सबै कुराहरू? तिमी यस्तो देशसँग न्यु खोज्दैछौ जो कहिले कसैको गुलाम बनेन र समय आउँदा शत्रुलाई तहस नहस पार्नको लागि आफू मर्न पनि डराएन। अनि तिमी पाकिस्तानको उदाहरण दियौ। त्यस्तो धम्की नदेखाऊ, त्यस्ता धम्की दिन हामीलाई पनि आउँछ। अनि तिमी भन्यौ तिम्रो पुर्खाले नेपाल देखेन, त्यस्ता करोडौं हाम्रो पुर्खाले पनि भारत देखेनन्। र अब आयो कामको कुरा। तिमी जसरी नेपालीले गर्ने काम खुलायौ नि, तिमीले नखुलाएका लाखौं लाखौं नेपालीले इन्डियन सेनामा बसी तिमीहरूको देशको सेवा गरिरहेका छन्। त्यति मात्र होइन, यदि तिमी सच्चा सच्चा एक भारतीय नागरिक हौ भने तिमीलाई थाहा होला इन्डिया र नेपालको सम्बन्ध कहिलेदेखि कसरी चलिरहेको छ र कस्तो कस्तो पोजिसनमा नेपालमा भारतीयले र भारतमा नेपालीहरूले काम गरिरहेका छन्। हामी नेपालीको तिम्रो जस्तो काम बताइदिने बानी छैन। सबै काम बराबर हो भन्ने कुरा हाम्रो देशका अभिभावकले सिकाएका छन्। अन्यथा हाम्रा छिमेकी देशका भारतीयहरू अथवा भारतीय नागरिकहरूले कसरी कुन ठाउँमा घरमा छिमेकमा बाहिर कस्तो काम गरिरहेका छन् भन्ने कुरा सबैले देखिरहेको कुरा हो र सबैले गर्नै पर्ने कुरा पनि हो। सबैले, भारतीय मात्र होइन, हामी नेपाली सबैले काम गर्नुपर्छ। जस्तो ठाउँमा पनि हामीले काम गरिरहेका हुन्छौँ र गर्नुपर्छ। तर त्यो भारतीयको कामको बारेमा खुलाउने तिमीसँग कुनै सामर्थ्य नै छैन। अनि अर्को सपोर्टको कुरा गर्यौ, इन्डियाको सपोर्ट। इन्डियाको सपोर्ट बिना नेपालीहरू कहिले मरेनन् र मर्ने पनि छैनन्। अनि तिमी अर्थक्वेकको कुरा पनि यो विषयमा जोड्यौ। यो मदर नेचर हो, न तिमीले रोक्न सक्छौ न अरू कसैले। यो विषयमा तिमी बोल्नु अलि राम्रो देखिएन। म चाहन्छु भोलि तिमीलाई दुःखको घडी आउँदा पानी पिलाउने नेपाली बनोस् र तिमीलाई यति धेरै पछुतो होस् कि तिम्रा यी विगतका बोलीमा। अनि अन्तिममा बोल्यौ, इन्डियाको बारेमा बोल्दा 100 पटक सोच, तर तिमीले नेपालको बारेमा बोल्दा 10,000 पटक सोच्नु पर्ने थियो, तर तिमीले ठूलो भूल गर्यौ। तिमीले घमण्ड धेरै गर्यौ, तर धेरै ठूलो भूल गर्यौ। सुतेको सर्पलाई चलाएपछि टोक्ला भन्ने नसोच्नु नै तिम्रो ठूलो भूल हुनेछ। समय दिएकोमा धन्यवाद। सीमा सुवेदी।
Let's do this!
छैनौँ। Specially this video was dedicated to के अरे त्यसको नाम सीमा सुवेदी। याद राखिराख, त फेमस हुनुलाई हो भने त्यो अर्काको उयसलाई आँच राखेर फेमस हुनु पर्दैन। अर्काको स्वाभिमान, अर्काको देशलाई ठेस पुऱ्याएर हुँदैन, तेरो भलो हुँदैन। याद गर। Thank you.
हजुर नमस्कार, फेरि म फेरि लाइभ आउनुपर्ने आवश्यकता मैले देखेँ है। भर्खरै भर्खरै एउटा दार्जिलिङवासी भाइ आउनुभयो, के नाम थियो उहाँको, जेएन थापा समथिङ के थियो। उहाँले मलाई धम्काउनुहुन्छ, तपाईँ आफ्नो चुप लाएर आफ्नो ठाउँमा बस्नुहोस् है भनेर भन्नुहुन्छ। उहाँ आफै प्रकष्ट नेपाली बोल्नुहुन्छ, उहाँ प्रकष्ट नेपालीमा भन्नुहुन्छ, मलाई चुप लागेर बस्नुहोस् है भनेर भन्नुहुन्छ। मैले भने तपाईँलाई अधिकार छैन नि त त्यसो भने नेपाली बोल्ने, तपाईँ हिन्दीमा कुरा गर्नुहोस्, तपाईँले किन गोर्खाल्यान्डको माग गर्नुभएको छ र भनेर मैले स्पष्टसित कुरा गरेँ। उहाँ रिसाउनुहुन्छ, उहाँ भन्नुहुन्छ तपाईँ चुप लागेर बस्नुहोस्, आप चुप लाग्के बैठो। मैले गोर्खाल्यान्डको माग नगर्नुहोस्, अर्कै छुट्टै माग गर्नुहोस्, हामी नेपालीको चिनारी हो गोर्खाल्यान्ड। मैले त यो मात्र भन्न खोजेको, तपाईँहरूको आफ्नो भनाइ राखिदिनुहोस् न एकचोटि प्लिज।
हामी नेपालीले हामीलाई गोर्खाल्यान्ड चाहिएको, हामी गोर्खाली होइनौ र? हामी नेपाली गोर्खाली होइनौ र? सबै साथीहरूले भनौँ त एकचोटि प्लिज, सबै साथीहरूले यो कमेन्टमा बस्छ
भने तँलाई त्यति नै नेपालीसँग घृणा छ भने त्यो थरको नाम पनि हाल अरू नै इन्डियन थर हाल। नेपालीको इतिहास थाहा छैन भने नेपाली उयो थाहा छैन, के को तिमीहरू गोर्खा, इन्डियन गोर्खा भनेर भुत्राको इन्डियन गोर्खा कस्तो खालको इन्डियन गोर्खा हो यो? इतिहासमै नभएको कुरा चाहिँ इन्डियन गोर्खा इन्डियन गोर्खा भनेर भन्नु मिल्छ? याद राख, गोर्खाली भनेको कस्तो हुन्छ के हुन्छ भनेर इतिहास पढ्नु आइज गोर्खामा। साह्रो यति नै भन्न चाहन्छु। अनि दार्जिलिङवासीहरूलाई पनि म के भन्नु चाहन्छु, आफ्नो माग राम्रोसँग माग्नुहोस्, तपाईँहरूले पाओस्। मेरो एकदम भगवानदेखि नै यही कृपा, तपाईँहरूले माग पाओस्। तर गोर्खाल्यान्ड पाउँदैमा अर्को एउटा इन्टरभ्यूमा के अरे, नेपाल जस्तो गरिब अरे, त्यो टोपी लाउने को नेता हो कि त को हो? डाइरेक्टै भन्दैछु, नेपाल जस्तो गरिब अरे, नेपाल जस्तो गरिब त्यो टोपी पनि फाल, कोट पनि फाल, त्यहाँनिर नेपाली भाषा बोल्नु बन्द। नेपाल गरिब देश अरे कल्पना पनि सोच्नु सक्दैन। त्यो थर चाहिँ किन लेख्छौ हँ तिमीहरू? त्यति साह्रो नेपाललाई उयो लाग्छ भने हामीले त आफ्नै नेपाली हो भनेर त सपोर्ट गरिरहेछौँ त, अनि गरिरहेको थियौँ पनि। यस्तो खालको आफ्नो देश, आफ्नो भाषा, आफ्नो संस्कृतिमा आँच आउने कुरा लाग्छ भने हामी त्यो कदापि मान्ने।
Nepal.
नमस्कार, मेरो नाम चाहिँ निरज याखा राई हो। म हाल अमेरिकामा छु। मैले हिजो अस्ति दिन इन्टरनेटमा जुन भिडियो भाइरल भएको छ मैले त्यो कुरा हेरेको थिएँ र तँलाई भन्दैछु सीमा सुवेदी, सुवेदी होस् कि जेसुकै होस्, तँलाई नेपालीहरू इन्डियामा गएर भाडा मलेको, तल्लो स्तरको काम गरेको तैँले जुन भनिस्, हामी जहाँ गए पनि पुर्खाले हामीलाई काम गर्नु सिकाएको छ। तँ जस्तो दुई चार ल्याप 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 बोल्नु सिकाएको छैन। नेपाली गोर्खालीलाई धेर नहेप। के को गोर्खे त? गोर्खे अरे इन्डिया कहाँबाट गोर्खा भयो? इन्डियामा त्यो सुवेदी थर पनि चेन्ज गरिहाल तुरुन्तै। सुवेदी कसरी चाहिँ तेरो इन्डियन थर भयो? हाँ, तातो नछारो बोल्छ। के म यहाँ अहिले अमेरिकामा आएको छु, कोही युकेमा छ, त्यो सबै नेपालीहरू अब आफ्नो देशलाई चाहिँ हेला गर्नु? हाँ, केले के सोचेर तैँले भिडियो हालिस् यो? तैँले अलिकति पनि तेरो दिमाग छैन कि त मानसिक सन्तुलन हराएको केटी हो? आइमाई मान्छे, छोरी मान्छेलाई इज्जत गर्नुपर्छ, हामीलाई पनि आउँछ। तर तँ जस्तोले गर्दाखेरि साला सबै कलङ्क भइसकेको छ, बुझिस्? तँलाई नेपालीहरू उयोहरू मागेर त खाएको छैन नि नेपालीहरू। हामी अमेरिकामा आएको छौँ, कोही साउदी कता जहीँसुकै हुनुहुन्छ, सबैले आफ्नो दुःख गरेर खाइरहेछ।
भनौँ त। जति पनि नेपाली हुनुहुन्छ, जति पनि फेसबुक चलाउनुहुन्छ, यति मलाई जान्न छ, हामी नेपाली गोर्खाली हो कि होइन? हामी नेपाली गोर्खाली हो कि होइन? यति कुरो मलाई जान्न छ, यति कुरो मलाई दिलासा दिलाइदिनुहोस्। कसम से म यही मेरो आफ्नो प्राण त्याग्नु पर्यो भने त्याग्छु, तर मलाई यति कुरो थाहा हुनु पर्यो म नेपाली हो कि होइन। बस मलाई यति भनिदिनुहोस्, गोर्खाली, मैले गोर्खाली भन्न पाउने कि नपाउने? म नेपालीले गोर्खाली भन्न पाउने कि नपाउने? मैले आफ्नो पहिचान गोर्खाली भन्न पाउने कि नपाउने? यति कुरो सबै साथीहरूले यही फेसबुक मार्फत यही कमेन्टमा लेखिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। म खुसी खुसी मर्न तयार छु, मेरो आफ्नो आमाको लागि, मेरो गोर्खालीहरूको लागि म मर्न तयार छु। तर उहाँ एउटा साथीले भन्नुहुन्छ के हो, जेएन थापा ज्यूले भन्नुहुन्छ, तो आप चुप लाग के बैठो, हाम्रा डिस्कस मत करो, हमको गोर्खाल्यान्ड चाहिए। के को गोर्खाल्यान्ड? कस्तो भुत्राको गोर्खाल्यान्ड चाहियो र तपाईँलाई? नेपाली होइन भने के को गोर्खाल्यान्ड? काटिदिन्छु मैले, म नेपाल आएन, काटिदिन्छु तँलाई। मेरो सामने आइज त, मेरो सामने आइज। तेरीमा टोक्ने नेपालीलाई सोझो देखेर हेपेको मुला, दिमाग खराब भयो, सरी मिसवर्ड छ भने।
नमस्कार सबैजनालाई। म नेपालको चेली र आज मेरो सन्देश हुनेछ भारतीय चेली सीमा सुवेदीलाई।
ओके, आज मैले सानो एउटा लेटर लेखेको छु सीमा।
तँलाई चाहिँ के नेपाली गोर्खा अरे, गोर्खाल्यान्ड अरे, गोर्खाल्यान्ड माग्छस्? कहाँको गोर्खा हो तेरो? तेरो बाउ आमाले त्यस्तै सिकाएको हो गोर्खाल्यान्ड अरे। झन् राम्रोसँग सपोर्ट गर्नु छैन, उयो गर्नु छैन, नाना थरी नेपालीलाई भनेको छ त कि फेमस भएर हाल्नुलाई हुनुलाई चाहिँ भिडियो अपलोड गरेको हो भने हो भन्, हामी फेमस गरिदिन्छौँ। गोर्खे भनेको यस्तो हुन्छ साला, रिस देखेको छैनस् होला तैँले, भेटेको छैनस्। त्यो आधी नेपाली आधी धोती मिसाउँदै गोर्खे नभन्, एकचोटि खुकुरीले खाएपछि थाहा पाउलास् के हो भनेर गोर्खे। त्यसरी कुनै पनि जात जाति आफ्नो उयसलाई त्यसरी भन्नुहुन्छ जे पाए थिए। त हामीभन्दा ठुलो होला, पढे लेखेको होला, तँलाई यही सिकायो बाबुआमाले? संस्कार के हो? संस्कारको कुरा अरे कमेन्ट मैले हिजो पनि हेरेको थिएँ, संस्कार अरे। तिम्रो चाहिँ के संस्कार हो? तिम्रो चाहिँ के संस्कार हो? मागेर खाने हिँड्ने चाहिँ राम्रो कि काम गरेर खाएको चाहिँ राम्रो? हँ? जहाँ गएर भने हामीले काम गरेर दुःख गरेर हामी नेपालीहरू खाएको छौँ, इज्जत गर्व साथ भन्छौँ। जहाँ यो इन्डियामा गएर भाडा मोल्यो त के भयो? मागेर लुटेर त कसैले खाएको छैन नि। नेपालीहरू त सुवेदी थर पनि चेन्ज गर, त्यस्तै हो।